आचार्य पथिक भन्नुहुन्छ कि मनुष्य मनमाथि अत्याचार कुनै पनि मनले सहन सक्दैन। त्यसैले क्रान्ति गर्दाखेरि जब रूपान्तरणको कुराहरू आउँछ, वास्तवमा धेरैजसो राज्य क्रान्तिहरू असफल भएका छन्। त्यो राज्य क्रान्तिहरू किन असफल भयो? हुनसक्छ त्यसले कुनै वैज्ञानिक ढाँचा, कुनै वैज्ञानिक दर्शन समातेको त हुनसक्छ, तर मनुष्य मनमाथि त्यति जबरजस्ती गर्न सकिँदैन। त्यसैले अहिलेसम्म जति पनि अर्गनाइज्ड रिलिजनहरू छन्, होइन, धर्मको नाउँमा, तिनीहरूले पनि वास्तवमा मूल रूपमा परिवर्तन ल्याउन सकेनन्। त्यस्तै राजनीतिक परिवर्तनले पनि ल्याउन सकेन। हामीले थुप्रै त्यस्ता खालका युद्धहरू देख्यौँ नेपालमै पनि, होइन, कि क्रान्तिको नाउँमा थुप्रै मान्छेहरूको बलिदानी त भयो, तर मूल रूपमा मान्छेको मनमा परिवर्तन आउन सकेन। त्यसैले आचार्य पथिक भन्नुहुन्छ, वास्तवमा मनुष्यको मनले अत्याचार सहन सक्दैन। उसले केही चिजहरू देख्यो भने, त्यसको सान्दर्भिकता देख्यो भने अटोमेटिकली परिवर्तनमा ल्याउन सकिन्छ। त्यसैले शिक्षामा परिवर्तन ल्याउन चाहने जो पनि शिक्षाका अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूले यो कुरालाई खुब ख्याल गर्नुपर्छ। पहिले त आफूमाथि परिवर्तन ल्याउन सकिन्छ। व्यक्तिले आफूमाथि परिवर्तन ल्याएर त्यसको स्वाद, उसको रसबाट, उसको बोलीबाट, बानी बेहोराबाट, उसको क्यारेक्टरबाट जब देखिन थाल्छ, बिस्तारै बिस्तारै त्यसले आफ्नो परिवारलाई र आफ्नो वरिपरिका मान्छेहरूलाई प्रभावमा पार्न सक्छ। त्यसैले अब शिक्षा दिँदाखेरि परम्परागत अन्धविश्वासको आधारमा नभइकन अब हामीले उनीहरूलाई डर देखाउने, होइन, यो फलानु मान्छे हो, यसलाई नमस्ते गर भन्ने तरिकाले, थोप्ने तरिकाले जानु हुँदैन, होइन। सो त्यो ढोग गर्ने कुराहरू होस् अथवा इभन नमस्ते गर्ने कुराहरू पनि न्याचुरली कसरी ल्याउन सकिन्छ त बच्चामा, अहोभावपूर्वक ढोग गर्न सक्ने बनाइयो भने त राम्रो भयो, बहुतै सुन्दर पनि भयो। तर जबरजस्ती नमस्ते गर्न लगाउँदाखेरि संस्कारको नाउँमा हामीले फेरि अर्को अन्याय बच्चाहरूमाथि गर्न सक्छौँ, कुठाराघात गर्न सक्छौँ। त्यसैले यस्तो खालको जवाफ, आधारहीन जवाफ दिने कार्य र जबरजस्ती गर्ने कार्यले बच्चाको मनोविज्ञानमा बहुत गहिरो असर गर्न सक्छ। त्यसैले यी जो सदा छाप बन्ने चिजहरूमा खुब राम्रोसँग ख्याल गर्नुपर्ने हुन्छ। गहिरो सांस्कृतिक ढङ्गले, मनोवैज्ञानिक ढङ्गले बच्चाहरूलाई डिल गर्नुपर्ने हुन्छ, ताकि उनीहरूको प्रतिभा, निजी प्रतिभा जुन छ, सृजनशीलता छ, त्यो कुण्ठित नबनोस् र बच्चा डिभाइडेड नबनोस्, विभक्त नबनोस्, ताकि उसको खुसी, होइन, उसको स्वच्छन्दता, उसको स्वतन्त्रता सुरुदेखि नै कायम रहोस्। शिक्षा बिगारे सकलो बिगार, शिक्षा सुधारे सकलो सुधार। धन्यवाद।